बिर्स्यो भन्ने कुरो भयो होइन ब्रदर?
कति निकाल्नु।
कुन चाहिँ आइडी?
तिमीले हिजो त्यो चाहिँ आइडी
कहाँ गयो हरर?
होइन, यो होइन, बिर्स्यो भने यही मान्छे ऊ हटायो उसले, यही आइडी हो, उसले चाहिँ हटायो।
बिर्सेछ भन्नु। ल ल
अब उसको लगइन गरेर त्यो पासवर्ड सासवर्ड के भएको थियो, उसले चाहिँ के खै कहाँ लेखेर राखेको थियो कपीमा, हिजो पनि मैले भनेको थिएँ उसलाई।
नाइ म हिजै हो उस गरेको। हिजो आफूले भनेपछि म साँझतिर घर गएँ नि त, काममाथि गएर लगेज सगज फोडफाड गर्दाखेरि चिट्टा पैसा पनि भेटाएन।
त्यो सुन्नु न, एउटा गीतमा फोटो एडिट गरेको छ, त्यो चाहिँ बिस्तारै हटिहाल्छ, चिन्ता नगर। एउटा मात्रै बाँकी रहेछ
कसकोमा?
तिम्रोमा।
थ्याट, त्यो कहाँ कुरा गर्छ यार, कहाँ छ र यार?
खरि कति यार, मैले स्क्रिनसट।
थ्याट, हावा कुरो नगर न यार। ल हेरौँ न सबले यार, कहाँको कुरा गर्छ, एउटा नाम छैन यार।
होस्टले हेर्न मिल्दो रहेछ यार।
अनि यो आइडीमा,
अँ
यो आइडीमा त छैन।
यो आइडीमा छैन होला, रिपोस्ट होला ब्रदर, रिपोस्ट होला।
रिपोस्टतिर हेरेर भने कि अब रिपोस्ट त कति से कति छ नि त।
यो आइडी फेरि प्राइभेट गरेछ तिमीले होइन?
अँ फेरि पुरा।
नगरेकोले हेर्न तिमीले होइन?
त्यही त मैले भने नि अघि थियो, अहिले छैन भन्दैछु त।
ए अघि नै थिएन यार, अघि नै थिएन। म तल गएर आएर मैले अझ प्राइभेट पनि गरेर आएको अहिले केही झुक्के कि के भयो कि भनेर।
होइन, प्राइभेट नगर, खुल्लामा खुल्लै राख आइडी है, किनकि हामीले त्यो अब यस्तो ब्रडमा आएर बोल्ने मान्छेलाई हामीले भिडियो हटाएर देखायो भनेर प्रुफ पनि गर्नु पऱ्यो नि त ब्रदर, होइन?
प्राइभेट खोलेर ए खोलौँ प्राइभेट। ए प्राइभेट खोल्छु, ल ल म प्राइभेट खोलेर आउँछु।
ल जाऊ।
ब्रोड बन्द गरेपछि गरे नि भइहाल्छ नि, कतिचोटि झार्दै तान्दै घटाएको खुट्टा पनि दुख्छ होला यार, के गर्ने? कतिचोटि झार्दै तान्दै घटाएको खुट्टा पनि दुख्छ।
अब उसले आफै गर्छ भने एउटा कुरा प्राइभेट गर्छ घरि के घरि के।
ल लेजे, मेरो चाहिँ काम छ है, म एकछिन पछि आउँछु ल। कति बेलासम्म चल्छ ब्रोड?
ओके, चल्छ अझ एक घन्टा।
ए ल, म आधी घन्टामा आउँछु।
आज त छुट्टी भने होइन लेजेन्ड तिम्रो?
छुट्टी होइन, सुत्ने हो, ड्युटी काम छ मेरो, छुट्टी नै हुँदैन यार।
ल हेर ल, आइडी प्राइभेट गरेर देखेको होइन भने ल गरेर।
ल अब हेर त उसको।
ल हेर।
छैन कि अब छैन।
ए हिजै उडाएको यार।
भयो होइन, ऐ हेर्दा नि थिएन, मैले हेर्दा त।
थिएन कि थिएन, मैले त्यो कहाँ हेरेँ आफूले आफू आएर
ल ल ल।
कुनै भिडियो नभएपछि डाइरेक्ट रिपोस्टमा जान्छ नि त, त्यही भएर रिपोस्टमा
अँ त्यही भएर होला क्या।
अँ
त्यो मान्छेलाई त मैले ब्लक गरेको रहेछु यार। तिम्रो र मेरो के दुश्मनी थियो यार, अहिले भर्खर पो हेरेको त ब्लक हानेर आएको रहेछ। होइन क्या, मैले कस्तो भएको थियो भने नि लेजेन्ड, त्यो पहिले जब मैले आफ्नो सबै क्लियर गरेँ नि, अनि यतातिर पुगिन्छ भनेर क्या, त्यो हेरेपछि फेरि रिस उठ्छ होइन,
अपलोड गरेर नि।
अँ
अँ
बरु सबलाई ब्लक हान्छु भनेको थिएँ क्या। भर्खर साथीहरू भेट्दैछु,
ल ठिक छ ठिक छ ठिक छ।
कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त अब होइन, त्यो गाली गरिराख्ने बानी
ए म तर मैले चाहिँ एउटालाई पनि बोला हानेको थिएन।
चाहिँ यस्तो भयो क्या।
मलाई फेरि
त्यो 2 महिना अगाडि जब लेजेन्डकोमा आएर मैले फोटोहरू डिलिट गरेर ल आजदेखि जे गरे पनि गर, म चाहिँ उठाउँदिनँ भने नि त। अब फेरि रिसै त हो, देखेपछि तात्तिन्छ, बरु ब्लक गर्दै बस्छु भनेर सबलाई ब्लक हानेको थिएँ मैले।
अँ अँ ए
लेजेन्डलाई त पछि मात्र गरेको हो, यो कसको केटिएम दाइको कि कसकोमा ओनरकोमा हुँदाखेरि त्यहाँदेखि मात्रै होला सायद मैले अन गरेको उसलाई पनि, न सबलाई ब्लक गरेर बसेको क्या। सुनेपछि अब तात्तिहाल्छ, त्यही त हो नेपालीको।
अनि त्यही त। अनि के छ त तपाईँहरूको हालखबर, के छ, के हुँदैछ तपाईँतिर?
म त यार अब ड्युटीमा छु होइन, हिजोदेखि मर्निङ सिफ्ट सुरु भयो, त्यही भएर गाह्रो छ अब।
अँ
टिकटक सही भयो, अब भेट पनि यस्तै बेला एकछिन होला, त्यही पनि अर्डरमा आएको बेला।
ठिक छ, भेट हुनुपर्छ। हामी पनि त्यहाँदेखि त अब कहिले आउने कहिले नआउने भइरहेछ। अब त्यस्तो रेगुलर छैन टिकटकमा। हिजो एकैछिन लेजेन्ड ब्रदरकोमा आइयो, यसो हल्का फुल्का।
त्यो काम भयो है ब्रदर है, अब उसको त्यो आइडीहरू हटाइदेऊ। अब हिजो बेलुका ल्याएर त्यो जलगैँडाहरूको आइडी एक त्यसलाई हिजो हल्का त्यो हिजो आएर चाहिँ ब्रडमा आएर बोलेको थियो होइन।
कसको आइडी भन्छ नि यार? ए जलगैँडाको। ए मान्यो।
माने भन्नाले अब जस हामीले बोलेको कुराहरू उसलाई इफेक्ट पर्यो, ऊ चाहिँ आएर बोल्न पर्यो नि त, यत्रो टाइम चाहिँ बोलेको थिएन नि त होइन।
ए ठिकै छ, ठिकै।
सपोर्ट गर, जताततैको जताको मान्छे पनि सपोर्ट गर होइन, चाहे आइजीको होस् चाहे अल्देशको होस्, जतासुकैको सपोर्ट गर्न मन लाग्छ गर होइन। अब यो जाने बेलामा चाहिँ त्यो सपोर्ट गर्नसम्म गर्ने अनि लास्टमा फुत्किने बेलामा चाहिँ उसको बिजेत चाहिँ नगर क्या तिमीहरूले है।
हो।
तिमीहरू फाइदा लिन आएको हो कि के लिन आएको होइन, त्यो काम चाहिँ नगर।
अब त्यो एक हप्ता लाग्छ यार त्यो फेरि। फोटो त मैले हालेको छैन, म आजदेखि हाल्छु नमाने पार भन्ने सोचेको थिएँ, अब
अनि फोटो हाल्ने, छोटो छोटो फोटो हाल्ने होइन, फोटो हाल्ने होइन।
नै म हाल्दैन,
अनि आफ्नै छोरीको फोटो हालेर हुन्छ त यार।
यो कामै छोडौँ क्या, यस्तो आफ्नैमा भए पनि यसो त कामै नगरौँ।
यो चाहे जतिसुकै रिसै उठोस् बरु चाहिँ बोलौँ होइन, चित्त बुझ्दैन कुराहरू मुखमा फ्याक्क ल, जस्तै मलाई केटिएमसँग चित्त बुझ्दैन, म केटिएमको ब्रोडमा गएर ए गाली गरौँ झगडा गरौँ होइन, फेरि
अनि
हो सही।
एकछिनपछि त मिलाऊँ होइन। तर यो भिडियो उठाएर चाहिँ नहालौँ है, यो काम चाहिँ बन्द गरौँ कि भिडियो उठाउने यो काम चाहिँ गाली गरौँ।
त्यो बन्द भयो।
बरु केटिएमसँग मलाई चित्त बुझ्दैन, अफरोडसँग चित्त बुझ्दैन, म चाहिँ अफरोडकै ब्रोडमा गएर गाली गर्ने, अफरोडलाई चित्त बुझ्दैन मेरो ब्रोडमा आएर गाली गर्ने होइन, गाली गर्ने मान्छेले गाली गर्ने, पोजिटिभ तरिकाको राम्रोसँग सम्झाउने मान्छे सम्झाउने, त्यस्तो तरिकाले जाम है। अब त्यो रिसको आवेगमा चाहिँ एउटा भिडियो हालेर त्यो 200-300 भ्युज बढाएर अनि फेरि अर्को मान्छे निक्लिन्छ, अर्को मान्छे जान्छ निक्लिन्छ, मिलियन भ्युज जान्छ क्या, 200-300 भ्युजले गर्दाखेरि मिलियन मिलियनमा पुगेको हुन्छ रिस रागले गर्दाखेरि है।
हो नि, त्यस्तो कहाँ जान्छ।
एटलिस्ट हामीहरूले चाहिँ नगरौँ क्या यो काम, हाम्रै भित्रै भए पनि, भित्रै रिस उठे पनि, हाम्रोमा जता रिस उठे पनि हामीहरूले चाहिँ यो उठाउने काम चाहिँ नगरौँ।
अब हुँदैन ब्रदर, अब त हुँदैन।
ठिकै छ। अब हिजो पनि हाम्रो एउटा ब्रदर हुनुहुन्थ्यो, उता हामी दिदीसँग बसेको, यति अर्लेसको ब्रदर गएर अब यस्तै आमा छोरा भन्नुभएको थियो। मैले उहाँलाई राम्रोसँग मायाको कुरा गरेँ, उताको दिदीहरूले मायाको कुरा गर्नुभयो, लाइन फाल्नु ब्रदर भने हामीले तलदेखि जोसाउँदा जोसाउँदा भाग्नुभयो यार, कता जानुभयो भने त्यो उस भन्ने हो कि के अरे डी के अरे डिम्याक्स भन्ने आइडी है, डिम्याक्स तपाईँले यसो हेरिदिनु होला, उहाँलाई पनि भनिदिनु होला है त। डिम्याक्स भन्ने आइडी।
ए ल।
यस्तो हो कि यहाँ 1000-2000वटा भिडियो आइडीबाट भिडियो उठेको छ है
नै मैले एउटा सल्लाह गरेको डिम्याक्सले
होइन, टाइम लाग्छ ब्रदरहरू है, कसैलाई पनि टाइम लाग्छ कि यो कुराहरू है। 1000 2000 1500 3000 आइडीबाट भिडियो उठेको छ होइन, कसैले हटाउँदै कसैले पासवर्ड भुलेको पनि हुनसक्छ होइन। अब सानोतिनो कुराहरू ब्रडमा जस्तै तिमी आएर बोल्छ, तिमीलाई चाहिँ मैले भर्खरै भने तिमीले भिडियो हटाऊ भनेर तिमीले हिजो रिक्वेस्ट गर्दा बित्तिकै हटाएको रहेछ है, त्यसको लागि चाहिँ thank you so much brother है।
मैले हिजो
होइन हटाउने हो पहिला, अब यहाँ ब्रडमा आएर बोल्ने मान्छेले हटाएन भने चाहिँ मिल्नेको अर्थै हुँदैन कि। अब म आएर बोल्छु, अब मैले नै हटाएको छैन भने म त मेरो तपाईँलाई चाहिँ म प्रुफ दिन तयार छु है, मलाई आउनुहोस् इन्स्टामा जोइन हुनुहोस् है, म इन्स्टा आइडी दिन्छु, मजाले तपाईँलाई मेरो के छ सब बायोडाटाहरू सब दिन्छु, भिडियो कल गरेर देखाइदिन्छु म।
त्यही त नाइ मेरो त भने नि त, अब मेरो पनि प्रब्लम थियो, मैले जति हातमा भएको हातमा चाबी भएको त मैले त पहिले हो हटाएको है, 3-4वटा आइडीको त पहिले के अरे हटाएको। यो फेरि मोबाइल रिसेट भएको आइडी हो कि पहिलाको हो कि, त्यही भएर अपलोडले पहिले ब्लक हानिदिइसकेको रहेछ, पहिले गयो। तिम्रो यो मोडमै छ यो आइडी त पहिले गयो। ठिकै छ, जे भएछ राम्रो भएछ, अब यस्तै गर्दै चल्ने त हो। अनि हुरुर ब्रदर के छ खबर? हुरुर ओ हुरुर ब्रदर।
यस्तो होइन क्या, यो के यार, हामीले चाहिँ किडन्याप गरे हो र मान्छेलाई?
त्यही त, हामीले के त्यो घाँटीमा चाहिँ चक्कु राखेर चाहिँ यो गर त्यो गर भनेको होइन नि त कसम है। यो भिडियोको विषयमा र यो कुराहरूमा यति लामोसम्म चलिरहेको छ, यति कुराहरू भइरहेको छ, यति पोजिटिभ भइरहेको छ होइन। अब यो हुँदा पनि यति माथि हुँदा पनि अटेर गर्छ भने तिमीहरू चाहिँ गएर चाहिँ टोइलेटमा गएर गु खा होइन, होइन सुन्दैन भने आफ्नो त्यो उ गर्छ भने आफ्नो मर्जीले चल्छ भने होइन। तर यो कुराहरू चाहिँ स्टप गर के, यो कुराहरू बन्द गर। हाम्रोतिर केटाहरूलाई पनि मैले भन्छु है, मेरोबाट चाहिँ म त मेरो प्रुफ लिइदिन्छु कि म त तिमीहरूलाई त मैले प्रुफ पनि भनिसकेको छु। म त मेरो अब जतिवटा मोबाइल भने म तिमीलाई भिडियो कलमा अथवा जसवटा मेरो त्यो चाहे गुगल आइडी होस् चाहे होइन नम्बरबाट खोलेको सब म प्रुफ दिन्छु भनेर मेरोबाट चाहिँ म भनेको छु। र म यति भन्दा भन्दै पनि अब एक दुईजना छन् है। अब मैले आज बिहान चाहिँ मेरो रिपोस्टमा चाहिँ कतिजनाले मान्छेले भिडियो हटाएको रहेछ भनेर हेर्दाखेरि त अब मैले उताको मान्छेलाई चाहिँ ढ्याइँ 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 स्क्रिनसट यो आइडीमा छ, यो आइडीमा छ, यो आइडीमा छ भनेर पठाएँ होइन। लास्टमा गएर मेरो आइडीको रिपोस्टमा गएर हेर्छु त मेरै रिपोस्ट गरेको मान्छेले पनि हटाएको छैन यार। यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। भनिसकेपछि त गर्न मुलार, तिमीलाई चाहिँ के को टाउको दुख्यो भन्दा? त्यो भिडियो हालेर भ्युज आएर के पाउँछस् भन्दा तिमीहरूले? के चाहिँ मिल्छ तिमीहरूलाई?
मिल्न चाहिँ के मिल्छ तिमीहरूलाई भन त? हटाउ है ब्रदरहरू है। यो एमएनओ भन्ने चाहिँ अप्रिल 19 हो होइन। हिजो त्यो आयोजकको ब्रडमा गएर बोलेको देखिरहेको थिएँ मैले है। भोलि गएर हटाउ होइन, भोलि गएर चाहिँ केही पऱ्यो भने चाहिँ म चाहिँ बोल्ने विषयमा छैन है, म चाहिँ बोल्दैन है। अब यो जति चल्छ होइन गर्ने हो, अब जति मिलाउन सकिन्छ मिलाउने हो। र मिलाउन खोज्दा खोज्दा तिमीहरू चाहिँ मिल्न खोज्दैन, टेढा टेढा यता बाङ्गो यता बाङ्गो मुन्टो हल्लाएर हिँड्छ भने भोलि गएर चाहिँ म चाहिँ कसैको बिचमा नि बोल्दैन। चाह्यो भने उल्टै फेरि तिमीलाई ढोक्छु मैले फेरि है। म त यस्तो इगो बोकेर हिँडेको, म यस्तो ऊ छ नि, म फेरि रिसाएको छु नि मान्छे, उल्टा तिमीलाई ठोक्छु फेरि मैले एक्लै, फेरि कसैको चाहिँदैन मलाई। म एक्लै नन स्टप बोल्न पनि सक्छ, एक्लै काम गर्न पनि सक्छ मैले होइन। त्यही भएर भनेको कुराहरू पनि मान्ने गर अलिकति है, अलिकति भनेको कुराहरू पनि मान्ने गर्नुपर्छ क्या। तर सबैबाट हुनुपर्छ यो कुराहरू होइन। म जस्तै अब हाम्रोबाट भनेको हाम्रो
ओइ द लियो उसलाई डिसेम्बरलाई लाइभ सेट गर त, एकदम बोरिङ भयो है ब्रो, नचल्नु पऱ्यो यहाँ काँटो लगामा।
डिसेम्बर यहीँ आएको यहीँ छ त, कहाँ छ यहीँ आएको छ, माथि आइज, माथि आइज डिसेम्बर बाबु
तान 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 माथि तान,
डिसेम्बर, ए डिसेम्बर आहा।
ठिकै काँटो लगा भन्ने गीत बजाउँछ एकजना।
आएको थियो अघि, मैले यहाँ देखाएको थिएँ, मैले अघि आएको थियो, कता गयो खै, गइसकेछ रहन्छ यहाँ।
सबैजना मिलिरहेको छ, ऊ एक्लै एक्लै गाली गर्दै बसिरहेको छ यार, पागल यार।
अझै गाली गरिरहेको छ।
त्यो डिसेम्बर
अस्ति मलाई गाली गरिरहेको रहेछ, अस्ति चाहिँ मलाई गाली गरिरहेछ, म लेजेन्डको बाउ हो भन्ने, म लेजेन्डको बाउ हो, त्यो लेजेन्ड को भन्न लाग्यो आमा।
म त बोला ल्याऊ, बोला ल्याऊ यता, नचाउनु पऱ्यो आज, डान्स गराउने हो क्या यता, काँटा लगा भन्ने गीतमा।
फाइनली फाइनली सुनेछ त, मैले पनि सुनेको थियो त।
कति हाँस्ने।
म त्यो लेजेन्डको, म लेजेन्डको बाबु हो भन्दै।
डिसेम्बरलाई ऊ एउटा डाइट पठाइदियो कि, डाइटको लागि पैसा, बिहान दुईटा अन्डा, साँझ दुईटा, तिर दुध।
अन्डा होइन हो, काजु बदाम खाने पैसा पठाइदिन्छु भनेको पर्दैन भन्छ।
लियो माथि आउने लियो आउँदा हुँदै माथि।
अनि काजु बदाम त दिउँसो साँझ 7 बजेपछि पो खाने हो त, अनि बिहान त अन्डा
उसको आइडी
खानु
खानु पर्यो।
प्राइभेट।
हुँदैन काजु बदाम धेरै खायो भने छेरपट लाग्छ, साँच्ची भनेको। त्यो थोरै थोरै खाने हो क्या, चार पाँचवटा चार पाँचवटा खाने।
मैले पनि सुनेको त्यसको लाइभ एकछिन के अरे त्यो लेजेन्ड भनेको
उलाला मलाई चाहिँ ऊ निकिसा पार्ट 2 लाग्छ है, डिसेम्बरको डान्स चाहिँ होइन, निकिसा पार्ट 2 लाग्छ है कसम है।
ल भन्ने गीत नचाउ।
म चाहिँ झुट बोल्दैन होइन, रियल भएन, निकिसा पार्ट 2 हो।
तिमीहरूले याद गरेको छ कि छैन है, त्यो टाउको हेर्नु पर्छ, ठ्याक्कै बकुलाले जस्तो हल्लाइदिन्छ भने लिन्डिङ लिन्डिङ डान्सै सिकाएर भयो त्यो डिसेम्बरले साँच्ची हो।
त्यो माइकल ज्याक्सन छैन नेपाली बाबा, नेपाली बाबा माइकल ज्याक्सन सेम त्यस्तै छ।
माइकल ज्याक्सन, माइकल ज्याक्सन होइन ब्रदर, साइकल ज्याक्सन हो
बिचरा काँटा,
त्यो नेपाली बाबा छ नि एउटा नेपाली बाबा।
बिचरा बिचरा काँटा लगा भन्नु न।
नेपाली बाबा। ड्यामेज ड्यामेज लाइफ ड्यामेज बाबा।
हो सेम।
हेलो हेलो हेलो, नमस्कार नमस्कार।
यो त केटाले के के राख्छ। हिजो मैले यार जलगैँडा भनेर प्रचार गरिदियो, केटाले त आइडी पनि बनाउन सकेको छ यार, नबनाऊ यार, छोडा यार, छोडिदियो उसलाई
होइन यार, त्यो त नगर यार, रियालिटी के मलाई पनि ठिक लागेन त्यो चाहिँ।
त्यो छोडिदियो। मैले हिजो एकैछिन हल्का त्यो कुराहरू बुझ्न थियो, बेलुका आएर चाहिँ उसले भन्यो होइन।
यस्तो छ कि उसले पनि धेरै चिजहरू भनेपछि फेरि झ्याउ समस्या, धेरै समस्या आउने हो। त्यही भएर कसैले कसैलाई केही नभन कि, मेरो सल्लाह त है। अब आफ्नो तरिका हो, अब कसरी मान्छन्।
होइन होइन, यस्तो यस्तो हो ब्रदर, कसैले कसैलाई भन्न नभन भन्दा पनि भन्न पर्छ है। जस्तै हिजोको हाम्रो कुराले चाहिँ इम्प्याक्ट परेर चाहिँ उसले हिजो आएर चाहिँ क्लियर गर्यो नि त, नत्र भने कति भ्युवर्सहरू चाहिँ अन्यलमा परेको थियो नि त, के हो कसो हो कस्तो हो किन चाहिँ यसले गर्यो, कसैलाई रिस थियो होला, कसैलाई के थियो होला, तर हिजो बेलुका आएर क्लियर भयो नि त, जे भयो भने भन त।
यस्तो छ कि सुन्नु न, मैले सुनेअनुसार होइन, उनले बोल्नै चाहिरहेन अरे। र अर्को कुरा मलाई दुःख लाग्यो, जस्तै अब लेजेन्डले गिफ्ट अन्त गएर गरेपछि अनि म रिसाएर हुन्छ त, मलाई मात्रै गर भनेर हुन्छ त? अनि ल भन त।
होइन होइन, गिफ्ट गर भन्ने कुरा होइन कि, तिमीलाई जान मन छ हात जोडेर चाहिँ नमस्ते भनेर जाऊ के, तर बिजेत पनि नगर के, चाहे जता यता सुन है, ल ल इक्जाम्पलको लागि म चाहिँ आयोजनमा लागेँ, म चाहिँ अलवेजमा लागेँ होइन, ल मैले अलवेजलाई गिफ्टिङ गरेँ, मलाई सपोर्ट गरेँ, मलाई केही कुराहरू त्यहाँबाट फाइदा मिलेन, अनि मैले चाहिँ अलवेजको पनि बदनाम गर्ने अनि आयोजको पनि बदनाम गर्न मिल्यो त।
हो न, यस्तो सुन्नु न, यस्तो सुन्नु सुन्नु न, मेरो कुरा सुन्नु न, मलाई अरू कुराको त मतलब भएन। जस्तै
जान मन छ नि तिमी जाऊ के, कति आउँछन् कति जान्छन् हेर, अनि नाम चाहिँ आफूलाई पर्सनल फाइदा मिलेन नाम बदनाम गर्ने त।
यस्तो हो कि,
अनि
जस्तो सुन्नु न मेरो कुरा, जस्तै म तिम्रो लाइफमा सधैँ आउँछु अरे, तिमीसँग एकदम जोडिएको छु, म कहिलेकाहीँ अर्को लाइफमा जान नमिल्ने, त्यो त नाइ भन्न मिलेन नि भन्न खोजेको कि।
मिल्छ मिल्छ,
हो, यहाँनिरको समस्या हो कि मलाई ठिक नलागेको समस्या यहाँनिरको समस्या हो कि।
मजाले मिल्छ, मजाले मिल्छ, तर नाम लिनु भएन कि ब्रदर है, नाम लिनु भएन कि। तपाईँ तिनीहरूकै नामले गर्दा चाहिँ तपाईँको नाम अगाडि फ्रन्टमा आएको छ, अनि तपाईँले चाहिँ तिनीहरूलाई नै अनि त्यो लेभलमा दाँच्न मिल्छ? तपाईँ को, हामी को भनेको, भ्युवर्स भनेको को? कोही पनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।